कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी अलिकति कलाका कुरा, गीत सङ्गीतका कुरा अनि अलिकति देशको परिस्थिति र अवस्थाका कुरा अनि हाम्रा आगामी दिनहरूका कुरा गर्नेछौँ। स्रष्टाको नजरमा कला क्षेत्रको कुरा त भइहाल्यो, स्रष्टाको नजरमा देशको अवस्था कस्तो छ, स्रष्टाले कसरी हेरिरहेका छन्? भनिन्छ स्रष्टाहरू निश्चल, निर्मल, कोमल हुन्छन् र कुनै पनि कुरालाई गहिरो ढङ्गले उनीहरूले नियमन गर्न सक्छन् अथवा त्यसलाई अवलोकन गर्न सक्छन्। त एउटा स्रष्टाले अहिले नेपालको राजनीति, नेपालको परिस्थिति र समग्र देशको अवस्थितिलाई कसरी हेरिरहेको छ त, यो एउटा चासोको विषय हुन सक्छ र आज हामी यही ढङ्गले, यही शैलीमा कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ चिर परिचित लोकप्रिय वरिष्ठ सङ्गीतकार तथा गायक सुरेश अधिकारी। नमस्कार,
हजुर नमस्कार सरोजजी।
यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर धन्यवाद। र एभिन्युज टेलिभिजनमा हामीलाई हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दमा पनि मेरो हार्दिक अभिवादन।
अब अलिकति थोरै कुराकानीको सुरुवात चाहिँ गीत सङ्गीतबाटै जाउँ।
हजुर,
अब आज ठ्याक्कै रमाइला कुरा भन्दा पनि अलिकति स्रष्टाको दृष्टिकोण, विचार, चाहे त्यो गीत सङ्गीत क्षेत्रमा होस् चाहे देशको स्थितिमा होस् भन्ने सन्दर्भमै कुराकानी केन्द्रित गर्न खोजिरहेका छौँ। गीत सङ्गीत कला क्षेत्रको स्थिति चाहिँ अहिले के छ?
गीत सङ्गीत कला क्षेत्रको कुरा हाम्रो नेपालमा हुनुपर्ने कुराहरू अलि पछाडि नै परिरहेको हुन्छ र प्रतिलिपि अधिकारको विषय चाहिँ अलिकति कमजोर रहिरहेको अवस्था हो र त्यसलाई हामी सुधार्ने बाटोमा छौँ। र यो सुधार्ने क्रममा मैले आफ्नो करिब करिब 1.5 दशक जति चाहिँ मैले यही बाटोमा बिताइसकेँ।
सङ्गीत सृजनै छोडिदिनु हो नि होइन?
मैले सङ्गीत सृजना नै छोडेको धेरै भयो। पुरै छोडेको भनेर घोषणै गरेर नगए पनि हजुर काम गर्न नभ्याउँदाखेरि छोडियो नै भन्।
छोडियो भनौँ न, छोडियो।
तर जुन क्षेत्रमा लागि परिरहेको छ अब त्यहाँ केही आशाका किरणहरू केही देखा परेका छन्, तर यसलाई अझै सफल हुन नदिने, यो प्रतिलिपि अधिकार स्रष्टालाई पाउनलाई अझ नदिने भनेर अलिकति राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै षड्यन्त्रहरू अझै पनि कायम नै छन्।
त्यो किन षड्यन्त्र, किन स्रष्टाले रोयल्टी पाउँदाखेरि कसलाई कहाँ बित्छ?
हजुर,
यो त स्रष्टा पनि धनी हुने भए, त्यसमार्फत चाहिँ राज्यले रेभेन्यू पनि पाउने भयो, सबैलाई फाइदै फाइदा भयो त्यसमा, होइन?
स्रष्टाले नेपाली राज्यमा नेपालभित्र यहाँका कला संस्कृति, यहाँको मौलिकता, यहाँको सबै कुरो त्यो चाहिँ त्यसको सार्वभौमिकतासँग जोडिएको हुन्छ, त्यसको पहिचान, त्यसको अस्तित्वसँग जोडिएको हुन्छ। सकेसम्म त्यसलाई कमजोर बनाउने कोसिस धेरै अगाडिदेखि यहाँ भइरहेका छन्। त्यो कोसिसभित्र त्यसैको चाहिँ मारमा नेपाली स्रष्टाहरूको प्रतिलिपि अधिकार पनि परेको छ। र तपाईँलाई भन्दाखेरि अलिकति अचम्म पनि लाग्ला, कम्तीमा यो प्रतिलिपि अधिकारबाट मात्रै भए पनि नेपाललाई एउटा फेलियर कन्ट्री, एउटा फेलियर कम्पोनेन्टको रूपमा चाहिँ त्यसलाई हालौँ भन्ने चाहिँ एक किसिमको एक्सर्साइज भइराखेको मैले पाएको छु।
अचम्मै लाग्दो भयो यो त।
अचम्म लाग्दो छ।
त्यो कसरी?
कस्तो भने तपाईँको हामी कहाँ जति पनि अन्तर्राष्ट्रिय मानव अधिकारसँग सम्बन्धित जति पनि सन्धि महासन्धिहरू छन् तिनको चाहिँ भट्टाभट पार्टी कन्ट्री बन्ने त अनि त्यसको चाहिँ ग्राफमा एकदम कमजोर देखाउने। जस्तो बन कन्भेन्सनको हामी पार्टी कन्ट्री छौँ, 1886 भन्छ जसलाई चाहिँ स्रष्टाहरूको अधिकारको बौद्धिक सम्पत्तिसँग सम्बन्धित, त्यसको हामी पार्टी कन्ट्री छौँ।
त त्यसको पार्टी कन्ट्रीको रूपमा हामीले स्रष्टाहरूलाई कतिको चाहिँ नि अधिकार दिएका छौँ त भन्दाखेरि जिरो छ, होइन? अनि त्यो ग्राफमा त हामी धेरै तल पऱ्यौँ नि त। जबकि हेर्नुहोस्, हामीले केही गर्न खोज्दाखेरि एउटा राम्रो काम के गरेका थियौँ भने रोयल्टी भनेको स्रष्टाहरूको प्रतिलिपि अधिकार भनेको र सार्वजनिक ठाउँमा चाहिँ गीत सङ्गीतको प्रयोग गर्दाखेरि त्यसको अनुमतिलाई चाहिँ अनिवार्य गर्नको लागि हामीले 2072 सालमै, आजभन्दा 10 वर्ष अगाडि नै संसदबाट सबै ठाउँमा जहाँ जहाँ गीत सङ्गीतको चाहिँ नि सार्वजनिक प्रयोग हुन्छ त्यहाँ चाहिँ अनिवार्य लाइसेन्सिङ एउटा गर्ने र उनीहरूले चाहिँ रोयल्टी तिरेको निस्सा दिएपछि मात्रै त्यो ठाउँहरूलाई फेसिलिटेट गर्ने गभर्मेन्टले भन्ने एउटा पोलिसी बनाएको थियौँ। त्यसलाई त्यो म्यान्डेटरी पोलिसीलाई संसारकै एकदम उत्कृष्ट नमुना भनेर चाहिँ एसिया पेसिफिक जोनको सबै मुलुकहरू चाहिँ नेपालमा यो कुरालाई सिक्नको लागि आएका थिए।
ए, यो अन्तर्राष्ट्रिय स्तरमा यसको प्रशंसा भयो।
हो, धेरै ठुलो प्रशंसा भएको थियो WIPOबाट पनि, र त्यही बापत चाहिँ यहाँ आएको थिए। र त्यति बेला भारत पनि हामीसँग सिक्न आएको थियो, ओरिएन्टेसन क्लासको लागि आएको थियो,
भारतीय सङ्गीत उद्योग पनि
हो आएको थियो। त्यति बेला भारतमा चाहिँ यस्तो हाम्रो सङ्गीत रोयल्टी सङ्कलन समाज जस्तो ठाउँमा चाहिँ फ्रेन्च एकजना सिइओ हुनुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो त्यो अनिवार्य लाइसेन्सिङ तपाईँहरूले गर्नुभयो त्यो धेरै राम्रो कुरा हो, तर जसले प्रयोग गर्दैन त्यसलाई चाहिँ कसरी तपाईँ लाइसेन्सको अन्डरमा ल्याउन सक्नुहुन्छ? मैले भनेको थिएँ यो चाहिँ अहिलेको परिप्रेक्ष्यमा हामीले जुन सामान्य नर्मल शुल्क राखेका छौँ त्यो चाहिँ एउटा अनुमति शुल्क मात्रै हो। अब अनुमति शुल्क भनेपछि चाहिँ के हुन्छ भने तपाईँ ड्राइभिङ लाइसेन्स लिनुहोस्, तपाईँले सामान्य नर्मल एउटा चाहिँ नि शुल्क तिर्नुहुन्छ, तर त्यो जरुरी छैन कि तपाईँले गाडी नै चलाउनुहोस्। मतलब गीत सङ्गीतको सार्वजनिक प्रयोग गर्ने हामी अहिले अनुमति मात्र दिँदैछौँ। वाउ, होइन, त्यसको एकदमै ठुलो प्रशंसा भएको थियो। आज इन्डियाले वर्षमा 1000 करोड रोयल्टी उठाउँछ,
1000 करोड,
करोड रोयल्टी उठाउँछ। तर नेपालमा यति खराब डर्टी पोलिटिक्स छ कि तपाईँ आजसम्म हामी प्रशासनिक खर्च जुटाउन सकिराखेका छैनौँ नेपालबाट रोयल्टी उठाएर। हामी इन्टरनेसनल डिजिटल प्लेटफर्ममा गएका छौँ, एक्स्ट्रा टेरिटोरियल राइट हो, संसारभरिका मान्छेहरूले रोयल्टी उठाइराखेका छन् र त्यहाँ नेपाली गीत सङ्गीतको पनि रोयल्टी उठिराखेका छ। तर रेसिप्रोकल एग्रिमेन्ट भनेपछि पारस्परिक यस्तो हुन्छ कि हामीले केही पठाएपछि अनि उताबाट आउने हुन्छ। अब इन्डियाबाट हाम्रो नेपाली गीत सङ्गीतको प्रयोग भए बापत 20 लाख रोयल्टी उठेर अहिले नेपाल आएको छ।
20 लाख इन्डियाबाट।
हो, इन्डियाबाट, हो, इन्डियामा प्रयोग भएका बापत त्यो 20 लाख आएको छ।
ए, भनेपछि बाहिरबाट पनि त आउने रहेछ नि त, हामीले यहाँ व्यवस्थित गऱ्यौँ भने होइन?
अब हामी यहाँबाट इन्डियाको गीत सङ्गीत यहाँ प्रयोग भएको हामी 2 रुपियाँ पठाउन सक्दैनौँ भने त्यो अब अर्को साल त आउँदैन नि। रेसिप्रोकल भनेको त्यस्तो हुन्छ। तर अझै उदेक लाग्दो हामीले भुटानबाट चाहिँ एउटा भुटान गभर्मेन्टले सिएमओ सम्बन्धी चाहिँ म्यानेजमेन्टको के के हुन्छ, यसको चाहिँ कस्तो हुन्छ भनेर पोहोर मात्रै एउटा टिम पठाउनु भएको थियो, जहाँ चाहिँ त्यहाँ गभर्मेन्टको टिम र प्राइभेट सेक्टर टिम दुइटै मिलेर यहाँ आउनु भएको थियो। हामी कहाँ आउनुभयो, सिक्नुभयो त्यो प्रोसेसहरू, सिस्याकको मेम्बरसिप के हो, अनिखेरि लाइसेन्सिङ भनेको के हो, यस्तो कुराहरू सिक्नुभयो रोयल्टी सम्बन्धी। अस्ति हामी चाइना एसिया पेसिफिक एउटा चाहिँ नि समिट भएको थियो स्रष्टाहरूको, त्यहाँ जाँदाखेरि भुटानको चाहिँ ग्रोथ धेरै माथि भइसकेछ क्या अहिले, भने एक वर्षमै हामीलाई उचिनिसक्यो भुटानले भन्दा।
ए, अहिले हामीलाई उसिनिसक्यो भुटान।
अनि हामी कहाँ चाहिँ अरू कुराहरूमा मात्रै खराब सत्ताको लुछाचुँडी, अनिखेरि देशलाई अस्थिरता बनाउने राजनीति, परिवर्तनको नाउँमा हाम्रो पुस्ताले चाहिँ टोटल्ली नै डिजास्टर मात्रै हेर्दै आयो। तर कन्स्ट्रक्टिभ एउटा सृजनशील खालको चाहिँ त्यस्तो परिवर्तन कहिले पनि नेपालमा भयो।
जहाँबाट समुदायलाई, समाजलाई या देशलाई फाइदा छ त्यतापट्टि ध्यान कसैको छैन।
हजुर, त्यतापट्टि ध्यान कसैको छैन मात्रै होइन, यहाँ भएकोलाई बिगार्न पर्ने एउटा अन्तर्राष्ट्रिय चाहिँ नि रुचिका विषयहरू छन् क्या।
तपाईँले यो सङ्गीत रोयल्टी सङ्कलन समाजमा रहँदा त्यो यो तपाईँले अन्तर्राष्ट्रिय स्तरको कुरा गरिरहनु भएको छ नि, अन्तर्राष्ट्रिय रुचिको कुरा गरिरहनु भएको छ नि।
एकदम हो,
अब राजनीतिमा यसलाई भू राजनीति भनिन्छ होइन, राजनीतिक दृष्टिकोणले फरक व्याख्या गरेर आउँछन्। तपाईँले यो बुझ्नु भएको या तपाईँले आत्मसात गर्नु भएको चाहिँ सङ्गीत रोयल्टी सङ्कलन समाजमा कार्यरत रहँदाखेरि भएको अन्तर्राष्ट्रिय सङ्गत हेलमेलबाटै बुझ्नु भएको हो यो कि छुट्टै राजनीति, कूटनीति अथवा भू राजनीतिको अध्ययनबाट हो यो?
एकदमै एकदमै होइन। हामीलाई सिधै प्रेसर के छ भने अहिले हाम्रो कन्टेन्टहरू कुनै हाम्रो छिमेकी मुलुकलाई देऊ, गीत सङ्गीतका सबै यो सङ्गीत रोयल्टी उठाउनुको लागि छिमेकी मुलुकलाई देऊ भन्ने दबाब छ अहिले हामीलाई।
ए, हाम्रो पानी जस्तै,
किनभने हजुर हजुर
हाम्रा अन्य साधन स्रोत जस्तै गीत सङ्गीत पनि
देऊ, उसले रोयल्टीको व्यवस्थापन गरिदिन्छ भन्ने छ के। किनभने हामी फेलियर भयौँ नि त, हामीले गर्न सकेनौँ भन्ने उसमा लिएर आइयो के।
बनाइदियो होला त्यो, होइन?
अब त्यो बनाइयो र अब देऊ होइन, उनीहरूलाई देऊ, उनीहरूले नै रोयल्टीको व्यवस्थापन गरिदिन्छन्। कति स्रष्टाहरूलाई तिमीहरू चाहिँ रोगी बेडमा राखेर हात जोड्न लाएर क्यामेराको अगाडि हजुर म मर्ने भएँ भन्न लगाउँछौ, कति तिमीहरू चन्दा उठाउँछौ लास जलाउनुको लागि होइन, कति स्रष्टाहरूको चाहिँ नि केटाकेटीहरूको बिचल्ली देखाउँछौ। यसो नगर, स्रष्टाको उनीहरूको त संसारमा सबैभन्दा धनीहरू नै स्रष्टाहरू हुन्छन्, तिमीहरू विदेशीलाई देऊ, तिमीहरूको चाहिँ म्यानेजमेन्ट गर्न राम्रो हुन्छ भन्ने खाल किसिमको इन्डाइरेक्टली प्रेसर हामीलाई आइराखेको छ। अब हामीले झ्वाट्ट हेर्दाखेरि के छ भने स्रष्टाको सम्पत्ति कुनै राष्ट्रको हुँदैन, फेरि त्यो चाहिँ स्रष्टाकै हुन्छ, that call intellectual property. त्यसको लागि एउटा राष्ट्रमा चाहिँ नि सीमित हुँदैन स्रष्टाको सम्पत्ति र त्यो एक्स्ट्रा टेरिटोरियल हुन्छ भन्ने छ के, सीमाविहीन हुन्छ त्यो भन्ने कुरो। तर आफ्नो संस्कृति, आफ्नो कला, आफ्नो साहित्य अरूलाई गभर्न गर्न ला भनेर सिधै भन्न चाहिँ एउटा फेरि स्रष्टाको पनि त एउटा राष्ट्रियता हुन्छ, त्यो मनले मान्दो रहन्छ क्या। अनि सधैँ भोकै बस्नुपर्ने ऊ, अनि त्यहाँबाट यस्तो अलि संसारभरिका चाहिँ स्रष्टाहरूको चाहिँ नि एउटा समिटमा बस्यो भने आफूलाई लाज लाग्ने के। अनि
अनि हाम्रो कला संस्कृति यो क्षेत्र भनौँ न, गीत सङ्गीत, चलचित्र, कला संस्कृति, यो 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 क्षेत्र भनेको त राष्ट्रको प्राण पनि त हो एक हिसाबले।
हो नि,
अब त्यसको व्यवस्थापन अरूले गरिदियो भने यसको उत्थान गर्छ कि उसले यसबाट चुस्छ भन्ने पनि त यसको मुख्य सवाल हो नि, होइन?
त्योभन्दा पनि कस्तो भने हामीले जुन जसलाई गभर्न गर्न दिन्छौँ होइन, त्यो दिने क्रममा चाहिँ त्यो कन्टेन्ट उसको हुन्छ, बिस्तारै हाम्रा सदस्यहरू उसका होलान् होइन, बिस्तारै ती
बिस्तारै प्रभाव, मन मस्तिष्कमा प्रभाव त्यताको पर्ला।
प्रभाव त्यताको पर्ला, अनि बिस्तारै त्यहाँका नागरिक होलान् होइन।
यो गम्भीर कुरा उठाउनु भयो आज यहाँले।
धेरै गम्भीर कुराहरू हुन्छ नि। अनि यो यहाँ यो कपिराइटलाई फेल नगरिकन त यसरी अनि हाम्रो चाहिँ चिज उताको देऊ भन्ने प्रभावमा र हो त अब सधैँ भोकै मर्नुभन्दा दिउँ भन्ने ठाउँसम्म चाहिँ एउटा पुर्याउने षड्यन्त्रको चाहिँ एउटा पाटो हो नि त यो।
तर हामी कहाँ भू राजनीतिको कुरा गर्दाखेरि विशेष गरेर राजनीतिक प्रभाव, हाम्रा स्रोत साधनमा प्रभाव, पानी, इलेक्ट्रिसिटी लगायतका कुराहरू, त्यस्तै अन्य स्रोत साधनहरूमा प्रभाव, अनि नेपाललाई उसको मार्केट बनाउने सन्दर्भ आदि इत्यादि मात्रै जोडिएको पाइन्थ्यो, चर्चा यस विषयमा मात्रै हुन्छ। तर हाम्रो नेपाली राजनीतिले, भू राजनीतिले गीत सङ्गीत क्षेत्रमा पनि यो किसिमको दृष्टिकोण छ भन्ने त अहिलेसम्म चर्चा कहीँ पनि भएको छैन नि।
होइन, यो सकेसम्म हामीले नभन्न चाहेको हो, यो लुकाएको कुराहरू हो।
यो आज तपाईँले खोल्नुभयो पहिलोपटक।
हजुर, किनभने मैले आज पहिलोचोटि यो कुरा बोल्नै पर्ने परिस्थिति किन भयो भनेदेखि अब we are about to declare as a failure nation in copyright sector. यद्यपि हामीले धेरै कोसिसहरू गरिराखेका छौँ, तर हामी त्यो ठाउँमा छौँ कि त्यसकारण अहिले सबै गम्भीर भएर यो यस विषयमा चाहिँ चिन्तनशील हुनुपर्ने अवस्था हो। तर के गर्ने अब, हरेक कुरामा फेलियरै चाहिँ यो एउटा घोषणा गरेर गइराखिएको छ त।
हाम्रा शासक प्रशासकहरू यो कुरामा सचेत छन्? उनीहरूले होइन यसलाई चाहिँ सफल बनाएर लानुपर्छ, यो अरूको नजर छ यसमा, हामी गरौँ भन्छन् कि भन्दैनन्?
धेरै सचेत छन्, थोरै परिचालित छन्।
ए, परिचालित पनि छन्।
सबै कुरा बुझेर पनि उनीहरू त्यसको ठिक विपरीत गर्नेहरू छन्।
अब एउटा गम्भीर प्रश्न यहाँ समक्ष राख्छु है।
भनौँ।
मलाई जहाँसम्म लाग्छ सुरेश अधिकारी, महेश खड्का र केही स्रष्टाहरू राजनीतिक, सामाजिक, आर्थिक र वैदेशिक सम्बन्धका हिसाबले पनि केही सचेत भएको हाम्रो अनुभव छ। तर के सिङ्गो कला क्षेत्र नि अहिले तपाईँले जुन बाहिरको प्रभाव, हस्तक्षेप या त्यसलाई चाहिँ नियन्त्रणमा लिने प्रयास, त्यो दबाब भनिरहनु भएको छ नि, त्यसलाई थेक्ने त्यो सचेतना, त्यो जागरुकता, त्यो जागरण नेपाली कला क्षेत्रमा छ कि छैन?
छैन छैन छैन।
थेक्न सक्छ?
हाम्रो ठाउँमा यहाँ, मेरो ठाउँमा भनौँ न, मेरो ठाउँमा यहाँ अरू कोही भएको भएदेखि अहिले हामी कपिराइट सेक्टरमा चाहिँ हामी अर्को देशबाट अहिले गभर्न भइराखेका हुन्थ्यौँ। किनभने बन हो भइसकिन्थ्यो।
यति बेलै भइसकिन्छ।
किनभने बन कन्भेन्सन भनेको एक्स्ट्रा टेरिटोरियल राइट भन्छ। हामी त्यो कन्भेन्सनको चाहिँ पार्टी कन्ट्री भइसकेपछि यो कन्टेन्ट मैले जहाँबाट पनि त्यसलाई चाहिँ एडमिनिस्ट्रेटिभली चाहिँ मैले गभर्न गर्न दिउँ, त्यो एउटा स्रष्टाको राइटको कुरा हो। म संसारको कुनै पनि सिएमओको मेम्बर बन्ने म राइट राख्छु, अधिकार छ मसँग, होइन? भन्दाखेरि मेरो कन्टेन्टलाई पनि संसारको कुनै पनि टेरिटोरीमा गभर्न गर्न दिनुको लागि म सक्षम छु, म अधिकार प्राप्त छु। र स्रष्टाहरूको धेरै कन्टेन्टहरूको चाहिँ नि सर्भरको एडमिनिस्ट्रेटिभ एउटा चाहिँ नि एक्जिक्युटिभ हुँ म। भन्दाखेरि मैले दिन सक्छु नि, मसँग चेत नभएपछि त दिन्छु। किनभने मर्ता क्या नकर्ता, भोकोले त एउटा प्लेन क्र्यासमा परेको खेलाडीहरूले चाहिँ रग्बीका खेलाडीहरूले आफ्नै साथीको लास पोलेर खाएर पनि जीविकोपार्जन गर्नु पर्यो नि। त्यो बिहड त्यो चाहिँ नि हिमालय खोचमा चाहिँ नि प्लेन झऱ्यो र मर्ने भएपछि के गर्छ? त्यसकारण जब मलाई भोको बनाइन्छ अनि मलाई किन्न सजिलो हुन्छ नि। यस्तो यस्तो किसिमको षड्यन्त्रहरू हुन्छ के नेपालमा।
कला संस्कृति नै अरूको प्रभावमा पर्यो भने देश पर्न त के टाइम लाग्छ र है?
कति समय लाग्छ र भनिन्छ नि त्यहाँको। यो त हाम्रो संस्कृतिसँग जोडिन्छ नि कला साहित्य भन्ने चिज, होइन?
अवश्य।
हाम्रो भाषा, हाम्रो मौलिकता अनि हाम्रो पहिचान, हाम्रो स्वाभिमानसँग जोडिने कुरा हो। भोलि हामी हाम्रो भाषा बोल्न छोडौँ, भोलि हाम्रो संस्कार संस्कृति मान्न छोडौँ, भोलि हाम्रा चाहिँ सामाजिक मूल्य मान्यताहरूलाई चाहिँ त्याग्दै जाउँ, बाबुआमालाई ढोग्न छोडौँ, केटाकेटीलाई माया गर्न छोडौँ, त्यसपछि हामी कहाँ नेपाल नेपाल रहन्छ र भने।
कति सूक्ष्म व्यवस्थापन हेर्छन् है विदेशीहरू, कति सूक्ष्म व्यवस्थापन है।
एकदमै धेरै धेरै एकदमै उनीहरू के भने हामी फोकटको राजनीतिमा लाग्छौँ, उनीहरू आफ्नो सोझ्याउने चाहिँ के गरी भन्ने उनीहरू हेर्छन्।
हामी त खान र मर्न मात्रै जन्मिएका हौँ कि जस्तो लाग्दैन कहिले। त्योदेखि बाहेक अरू केही सोच छैन नि हामी कहाँ।
लाग्छ। होइन, कस्तो भने पहिलो रणनीति तपाईँलाई गरिब बनाउनु हो। तपाईँलाई कसरी हुन्छ गरिब बनाउने, आत्मनिर्भर बन्नै नदिने, खुट्टामा उभिन नदिएपछि त तपाईँ अर्काको बैशाखी चाहियो, तपाईँको खुट्टै छैन भने त बैशाखी चाहियो, अनि बैशाखी बनेर आइदिने, अनि बैशाखी बनेर कोखमा बस्ने, यहीँ कोखबाट चाहिँ खाइदिने तपाईँलाई। यो चाहिँ विदेशीहरूको माइक्रो लेभलको एउटा म्यानेजमेन्ट हो। यो हाम्रा जस्ता तेस्रो मुलुकलाई सधैँ गरिब किन बनाइन्छ भने यहाँका प्राकृतिक स्रोत साधनहरू, यहाँका अपार सम्भावनाहरू, यहाँका चाहिँ उर्वर युवाहरू, उनीहरूको पाखुरा, उनीहरूको ज्ञान, होइन, उनीहरूसँग रहेका क्षमताहरू सबैलाई देशको लागि केही पनि गर्न नदिने, त्यो अरूको लागि प्रयोग गराउने हाम्रो प्राकृतिक स्रोत साधन, होइन। अनि त्यसपछि हामी गरिब भयौँ।
गरिब भएपछि अनि हामी के गर्छौँ? हात फैलाउँछौँ, अनि एउटा हातमा रोटी हालिदिने, अर्को हातमा उनीहरूको दास्ताको साँचो हालिदिने, अनि हामी मान्दै जान्छौँ, होइन?
कतिपय हामीहरूमध्ये कतिपय राजनीतिक क्षेत्रका या प्रशासनिक क्षेत्रका या अन्य क्षेत्रका जुनसुकै क्षेत्रकाले म प्रयोग भइरहेको छु, हामी प्रयोग भइरहेछौँ, हामी मार्फत यो प्रभाव बढाइरहेका छन् विदेशीहरू भन्ने पनि थाहा पनि हुँदैन होला होइन कतिपय अवस्थामा त।
होइन, अरू प्रयोग भएका होलान्, म चाहिँ छैन भन्ने भ्रम हुन्छ, तर हामी सबै प्रयोग भइराखेका हुन्छौँ त्यसमा।
काहीँ न काहीँ प्रयोग भइराखेका छ होइन।
एकदम राम्ररी हामी भइराखेका हुन्छौँ। त्यो
अहिले तपाईँ र मैले यो चर्चा गरेर उनीहरूको प्रभावलाई अझ विस्तार गर्ने मौका दियौँ कि नेपाली जनतालाई सचेत गराइरहेछौँ?
हामी अलिकति फेयर त हालिराखेका छौँ नि, कुरा गर्नु हाम्रो बाध्यता हो, तर हामी उनीहरूले जुन जुन तत्त्वहरूलाई चाहिँ थ्रेट दिइरहेछ, देखिस् हामी यसरी कब्जा गर्न सक्छौँ भन्ने डर त हामी कसैलाई पैदा गराइदिइरहेका छौँ नि यति बेला, होइन? भने मतलब काहीँ न काहीँ हामी पनि, तपाईँ हामी पनि प्रयोग भइराखेका छौँ। तर के हो भने कम्तीमा हाम्रो एक्ट होइन बाट चाहिँ उनीहरूलाई सिधा फाइदा हुने त्यस्तो खालको कामहरू चाहिँ हामीबाट हुँदैन भन्ने कुरामा हामी सचेत छौँ भन्ने चाहिँ मलाई लाग्छ। तर अरू चाहिँ मेरो विचारमा छैन धेरै।
यो जानेर बुझेरै परिचालित हुनेहरू पनि छन्, जानेर बुझेरै।
किन छैन? सिधै लेखेको छ त।
यो कसरी सक्छ?
तपाईँलाई चाहिँ तपाईँ कुन आइएनजिओ अन्तर्गत तपाईँ काम गर्दै हुनुहुन्छ, होइन? तपाईँ कसको ओरिएन्टेसनमा हुनुहुन्छ, उसको मिसन के छ, त्यो सबै कुरो जानी जानी त्यहाँ काम गरिराखेका छन् त मान्छेले। अब मान्छे के भइसक्यो भने मैले भने नि, जब तपाईँ गरिब हुनुहुन्छ, तपाईँको चाहिँ कुनै जीविकोपार्जनको बाटो छैन, तपाईँले त्यही गरिब भएको कारणले तपाईँ आफ्नो देश छोडेर जानु परिरहेछ, अनि तपाईँले पढ्नुभएछ हाम्रै राजा ठुला हुन्, हाम्रै देश विशाल भनेर केटाकेटीदेखि जुन घोकेर आएको, अब त्यही वीर गोर्खाली बहादुर गोर्खाली भनेर मात्रै त तपाईँ बाँचिराख्नु भएको छैन। तपाईँका चाहिँ छोराछोरीले देश छोडिरहेछन्, तपाईँले देश छोड्नु परिराखेको छ, विदेशी भूमिमा गएर श्रम गरेर चाहिँ सिधै अरू देशको सेवा गरिराख्नु परेको छ भने त्यो त भित्र त जमिर एउटा चाहिँ आत्मसम्मान त मर्दै आउँछ नि। त्यसैलाई लुलो बनाउने एउटा हतियार त हो गरिबी तपाईँलाई बनाइदिने, बेला बेलामा तपाईँलाई नाकाबन्दी गरिदिने, तपाईँलाई कुनै अहिलेको हाम्रो शिक्षा प्रणाली, करिकुलम शिक्षा प्रणाली तपाईँलाई आइफिल टावरको चाहिँ हाइटमा घोकाइन्छ, तपाईँलाई वाटरलूको लडाइँ कहिले भएको थियो भन्ने कुरामा चाहिँ घोकाइन्छ, होइन? अनिखेरि तपाईँलाई यस्तो कुराहरूमा मात्रै घोकाइन्छ कि जुन कुरा तपाईँलाई कामै छैन कि। इभन मलाई सगरमाथाको हाइट 88 8848 मिटर भन्ने मलाई थाहा भएर मलाई के काम लाग्छ? म कुनै दिन चाहिँ एउटा माउन्टेन एक्सपेडिसनमा चाहिँ जाने रहेछु भनेदेखि मलाई त्यो दिन काम लाग्ला नि, मलाई त्यो दिन सिकाउनु पऱ्यो कि सगरमाथाको हाइट यति छ भनेर। तर प्र्याक्टिकल हाम्रो शिक्षाहरू केही पनि छैन। बच्चाहरू झोलाभरि किताब बोकेर जान्छन् तर सिक्छन् के, केही कामै छैन कि जिन्दगीभरि घोक्यो त्यति हो, घोकेको भरमा। अनि लोकसेवामा पनि त्यही करिकुलम टाइपको छैन क्वेसनहरू, होइन? मलाई राजा राजेन्द्र र
तपाईँले त घोक्दैखेरि पनि मन्द्र सप्तकमा कहाँसम्म तलसम्म स्वर जान सक्छ, तार सप्तकमा कहाँसम्म जान सक्छ, यो जान्नुपर्छ होला नि त होइन?
हो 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 त मैले घोक्ने कुरा त्यो होला। कर्मी बन्ने बच्चाले घोक्ने कुरा चाहिँ नि मैले कति काट्दाखेरि ठ्याक्कै एङ्गल मिलेर यो चौकोस बन्छ भन्ने चाहिँ सिक्नुपर्छ होला। नयाँ होइन छ होला नि त आफ्नो फुटबल खेल्नेले त्यही घोक्नुपर्छ होला, क्रिकेटकोमा इन्ट्रेस्ट हुनेले त्यही, गीत गाउनेले त्यही होला नि। तर हाम्रो त्यो खालको प्र्याक्टिकल शिक्षा छैन, करिकुलम शिक्षा प्रणालीमा ल्याइएको छ। अनि मलाई यस्तो घोकाइएको छ, म उत्पादनशील पनि बन्न सक्दिनँ। अनि मलाई अनि मेरो देशलाई चाहिँ यसरी गरिबी बनाइएको छ कि हेर्नुहोस्, यहाँका कुनै खानी पनि उत्खनन भएका छैनन्, न यहाँ कुनै यस्तो उद्योग बस्न सकेको छ कि हाम्रो कच्चा पदार्थबाट चाहिँ त्यहाँ कुनै प्रडक्ट आउन सकोस्, सबै विदेशी ल्याउनु पर्ने।
मेरो छोरा जाने विदेशमा जाने, विदेशबाट पैसा कमाएर पठाउने, तर त्यो पैसा मैले फेरि अर्को न अर्को कुनै मेरो आवश्यक बेसिकको चाहिँ नि आवश्यक सामानको लागि मैले फेरि त्यो विदेशै पठाउनु पर्ने, त्यसमा मैले यहाँको खेत खनेर कमाएको पैसा पनि मिसाएर उतै पठाउनु पर्ने।
के अहिलेको यो विश्वव्यापीकरणको जमानामा चाहे गीत सङ्गीतको क्षेत्र, कला संस्कृतिको क्षेत्र होस् या हामीसँग भएका स्रोत साधनका कुरा हुन् या अन्य हाम्रा क्षमताका कुरा हुन्, ती विश्व समुदायसँग अथवा छिमेकी मुलुकहरूसँग साझा नगरिकन, सेयर नगरिकन हामीले मात्रै गर्न सक्छौँ कि होइन फलानुसँग मिलेर यो गर्नुपर्छ भन्ने पनि प्रभावको विषय हो कि हामीले मात्रै गर्न, जस्तो हाम्रो पानीको सदुपयोग हामीले मात्रै गर्न सक्छौँ?
होइन, यस्तो हो क्या। एकचोटि म एउटा सानो घटना बताउँछु। मेरो एकजना साथीले धेरै प्रगति गर्नुभएको छ। उहाँ आर्थिक रूपमा पनि सक्षम हुनुहुन्छ र एकदम प्रभावशाली व्यक्ति हुनुहुन्छ, तर उहाँसँग छिमेकीको राम्रो रहन्छ।
ए
म गएको उहाँको घरमा हामी बस्यौँ, एक दुई दिन बस्यौँ त्यहाँ चाहिँ हाम्रो हजुर नेपालभित्रै।
नेपालभित्रै? नेपाल।
अनि छिमेकीको राम्रो रहन्छ, छिमेकी कहिले पनि नबोल्ने। एक दिन त्यो हामी उहाँ कहाँ गएपछि धेरै दिनपछि चाहिँ मलाई छिमेकीसँग उहाँको भेट भयो के, म तपाईँहरू जानुभएको थाहा थियो, म तपाईँ फलानाको घरमा आउनुभएको थियो, ए हो र, अनि किन त तपाईँ त आउनु भएन त फेरि, मेरो एकदम राम्रो साथी पनि हुनुहुँदो रहेछ उहाँ, म भने मतलब परिचित व्यक्ति। अनि ए तपाईँ पो हो त्यहाँको, अनि किन त ऊ गर्नु तपाईँ त्यस्तो, अनि आफ्नो छिमेकीको प्रगतिप्रति त तपाईँ खुसी हुनु परेन भन्ने, कसरी खुसी हुनु भन्नुहोस् न। उहाँको एम नै मेरो घर हडप्ने छ, मेरो घर जग्गा हडप्ने छ भने म उहाँको प्रगतिप्रति कसरी खुसी हुन सक्छु होइन? उहाँले सबै प्रगति गर्दै गर्दै त अन्ततोगत त त्यो गाउँबाट मलाई निकाल्ने नै उहाँको एम हो होइन? म कसरी खुसी हुन सक्छु भने अरू देशको पनि प्रगति त्यही हो कि सबै उहाँहरूले प्रगति विकास गर्दै गर्दै जम्मै उहाँ, अनि उहाँहरूको अन्तिम लक्ष्य के भने गरिब देशहरूका स्रोत साधनहरूमाथि कब्जा गर्ने, सामरिक तवरले, रणनीतिक तवरले होइन, अनिखेरि व्यवहारिक तवरले उसको गरिबीलाई त गर्ने हो नि। यदि ल आज नेपाल धनी भयो भनेदेखि हामी कसको इन्ट्रेस्टमा फस्छौँ र होइन? यहाँका चाहिँ नि अब हुनसक्छ अब भविष्यमा चाहिँ उत्पादन हुन सक्ने मानौँ न, ल अब त्यहाँसम्म नजाउँ तर हाइड्रोजन ग्याससम्म त हामी जाउँ। भोलि हाइड्रोजन ग्यास चाहिँ हामीले उत्पादन गर्न सक्यौँ भने हामी विदेशबाट फ्युल लिएर आउँछौँ त? ल्याउँदैनौँ नि, किनभने हाइड्रो पावर छ, जलस्रोतको धनी मुलुक हो। भोलि हाइड्रोजनबाट चाहिँ नि चल्ने इन्जिनहरू त अरू फ्युलले भन्दा त धेरै त्यसको चाहिँ नि इफिसियन्सी छ नि होइन? भन्दाखेरि यत्रो एउटा एउटा सिलिन्डरले चाहिँ हजारौँ किलोमिटर चल्न सक्छ भोलि हाइड्रोजन नेपालमा बन्यो भने। अनि हामीलाई गरिब बनाएन भने त हाइड्रोजन बनाइहाल्छौँ नि हामी। यो फ्युलमाथि राजनीति गरिरहेका मुलुकहरूले अनि हामीबाट पैसा कमाउन सक्छन् त? सक्दैनन् नि।
कृषि नीति उचित हुने हो भने त आत्मनिर्भर त त्यहाँ पनि हुनसक्छ नि, उर्वरा भूमि नै छ हाम्रो।
त्यही त आत्मनिर्भर बन्न पर्यो होइन? र राजनीतिका ठुल्ठुला कुराहरू अरू चोर हुन् भन्ने देखाएर आफू राम्रो बन्नु भएन। हाम्रो नेपाली संस्कृति त के हो भनेदेखि भाडा के भारा पर्म भन्थे के, हजुर अर्म पर्म भनेको चाहिँ के भने मेरो घरमा पनि आएर मकै गोडिदिने, तपाईँको घरमा पनि गएर मैले मकै गोडिदिने, दुई दिन आएको छ भने दुई दिन नै जाने होइन?
अर्म पर्म।
होइन भनेदेखि अब मलाई आवश्यक परेन भनेदेखि मैले तपाईँको गरिदिएको मैले ज्याला पाउने। त्यस्तो श्रम संस्कृतिबाट हामी हुर्केको हो नि त। हामीले उत्पादनमा जोड दिनु पर्यो, आत्मनिर्भरतामा जोड दिनु पर्यो। अनिखेरि त्यसपछि अरू ठुला कुरा हुन् के, हामीले हामी फ्री इन्टरनेट दिन सक्छौँ, हामी एकदम तिमीहरूलाई चाहिँ पर क्यापिटा इन्कममा चाहिँ हामी $10,000 बनाइदिन सक्छौँ होइन? $10,000 चाहिँ तिमीहरूको वार्षिक आय बनाइदिन सक्छौँ। तिमी $10,000 बनाउँछौ per capita income, free internet पनि मलाई दिन्छौ, तर विदेशीहरूले सामानको भाउ यसरी बढाइदिन्छन् कि तिम्रो $10,000ले तिम्रो बेसिक निड पनि पुरा हुँदैन, तिम्रो अरू लग्जरीको कुरा छोडिदेऊ। कहिल्यै पनि परनिर्भरताले मान्छे सुखी हुन सक्दै सक्दैन के, होइन? म मेरै घरको गहुँको रोटी खान्छु नि त, मेरै गाईको दुधमा चाहिँ चोपेर खान्छु नि, म कसैको किन्नै पर्दैन भने मलाई किन पर क्यापिटा इन्कम चाहियो? हो त्यसैलाई डलरको रेट लगाइदियो अनिखेरि म खान सक्छु भने मेरो $20,000 चाहिँ पर क्यापिटा इन्कम मेरो देशको तोक न, सकियो, होइन? जिडिपीमा ध्यान छैन, परनिर्भरतामा ध्यान छ, अनिखेरि राजनीति भन्यो अरूलाई गाली गर्नमा केन्द्रित छ, आफूले के गर्छु भन्ने थाहा छैन, होइन? आफूलाई चाहिँ आफू धान खान हिँडिरहेछ, पाउरोटी त्यो कुरौनी खान हिँडिरहेछ मुसा भएर, अनि पछाडि चाहिँ बिरालोले अझै त्यो आफ्नोभन्दा धेरै मुख ठुलो गरेर हाँ गरेर आइरहेछ भन्ने थाहा छैन। अनि पासोको पाउरोटी खाएर म शेर हुँ भन्न त पाइएन नि त।
फेरि कुराकानी जोड्छौँ हामी।
हजुर,
हामीसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकार तथा गायक सुरेश अधिकारी। कला क्षेत्र र देशको समसामयिक स्थिति अवस्थाका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ। आज हामी समसामयिक विषयवस्तु, कला क्षेत्र र देशको अवस्थाको बारेमा कुराकानी गरिरहेका छौँ। वरिष्ठ सङ्गीतकार तथा गायक सुरेश अधिकारी आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि पनि कुरा जोडौँ। तपाईँले भू राजनीतिको निकै गहिरो कुरा गर्नुभयो आज भन्ने लाग्छ मलाई। एउटा सीमित दायरामा भू राजनीतिको चर्चा भइरहेको अवस्थामा कला, संस्कृति, गीत सङ्गीतको क्षेत्रमा समेत त्यसको प्रभाव र दबाव छ भन्ने आज खुलासा गर्नुभएको छ।
छ नै।
तर कतिपय अहिलेका हामी परिवर्तनकारी हौँ, नयाँ ढङ्गले अगाडि जानुपर्छ भन्नेहरू यो भू राजनीतिका चर्चा, कुरा, सन्दर्भ भनेका चाहिँ यिनै पुरानाहरूलाई हालीमुहाली गर्न लगाउने र परिवर्तन हुनै नदिने, नयाँ पुस्तामा आउनै नदिने चलखेल मात्रै हो। यो भू राजनीति सुराजनीति केही पनि होइन, यो षड्यन्त्र हो यो भन्नेहरू पनि छन्। के भन्नुहुन्छ उनीहरूलाई?
होइन, अहिले पिसाब फेऱ्यो भने ओछ्यान तातो हुन्छ भन्ने उहाँहरूको मनस्थिति हो। भूराजनीति छैन भन्नु चाहिँ घामै छैन यो संसारमा, यो संसारमा पानी नै छैन, होइन, अक्सिजन बिनै यो संसार चलिरहेछ भन्नु जस्तै हो। भूराजनीति कहाँनिर छ भने म एउटा सामान्य कुरा भन्छु है। अहिले डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति हुनुहुन्छ। 8-9 महिना अगाडि मात्रै मैले सुनेको कुरा, साउथ एसियाको विषयमा उहाँलाई केही कुरा सुनियो, साउथ एसियन पोलिटिक्स बङ्गलादेशसँग जोडेर, न my friend Modi will handle it भनेर चाहिँ भन्नुभयो क्या उहाँले। भने मतलब जुन देशको बारेमा कुरा भइराखेको थियो त्यो देशको नेताको विषयमा उहाँले बोल्नु भएन, मेरो साथी मोदीले ह्यान्डल गर्नुहुन्छ भन्नुभयो।
बङ्गलादेशको चर्चा भएन।
कहाँ बसेर? अमेरिकामा बसेर। यो भनेको के हो? अब यो जेन
अनि अहिले डेनमार्कसँग ग्रिनल्यान्डको सन्दर्भ पनि त आयो।
होइन, उहाँले भेनेजुएला हानेपछि त्योसँग चाहिँ कनेक्ट गरेर सोचौँ न। उहाँले भन्नुभयो के भने मेरो वरिपरि भएकालाई म ह्यान्डल गर्छु, उसको वरिपरि छ त्यसकारण उसले ह्यान्डल गरोस् भन्नु खोज्नु भयो नि उहाँले, होइन? भने मतलब तर उहाँको र उहाँको मित्रतापछि यो के हुने, होइन? अनि साउथ एसियामै हो भने उहाँ बाहेक, मोदी बाहेक अरू पनि नेता हुनुहुन्छ, उहाँहरूले त्यो चाहिँ ह्यान्डल गर्न किन नहुने, होइन? धेरै कुराहरू, धेरै प्रश्नहरू हुन्छन् नि। भने मतलब यस्तो कुराहरू नेताबाट आइराखेको सन्दर्भमा पनि यो कुरालाई जियोपोलिटिक्स नै छैन भन्ने हो भने त्यो त दिउँसै घाममा पनि खोइ त छैन त, केही पनि बोलेको छैन भन्नु नै हो नि यो त, होइन र?
आँखा चिम्लिनु हो नि जस
एकछिन कालो बादल हुस्सु कुहिरो लाग्दाखेरि त घाम आज घामै छैन भनिन्छ नि भन्न त, त्यो भने जस्तै हो होइन, तर घाम त छ नि त, फेरि घाम त।
होइन, तर हुसुकुहिरो पनि छैन, टक्क छङ्रङ्ग घामले खलखल पसिना उ गरेर अनि के अरे पसिना फाल्दै घामै छैन भन्नु जस्तै हो कि यो कुराहरू। जियोपोलिटिक्स छ, तर के छ भनेदेखि अहिले एकछिन कोही विदेशी आएर भए पनि मलाई सत्तामा चढाइदिन्छ, मलाई शक्तिशाली बनाइदिन्छ भने यो एक बारको जिन्दगी हो, एकचोटि राजा भएरै मरौँ न त, होइन? तर त्यो अहिले क्षणिक तातो हो। जियोपोलिटिक्सले जति पनि मान्छेलाई चाहिँ इस्टाब्लिस गरेको छ संसारमा, त्यो जियोपोलिटिक्सले इस्टाब्लिस गरेका मान्छेहरूलाई जियोपोलिटिक्सले नै सिद्ध्याएको छ।
अवश्य अवश्य।
यस्तो खतरनाक कस्तो भने के अरे एकदम भोला भाला मान्छे एउटा घनचक्करमा फसेपछि के हुन्छ भन्ने कुरो, त्यसको सबैभन्दा ज्वलन्त उदाहरण राजनीति, जियोपोलिटिक्स र अन्तर्राष्ट्रिय जासुसहरूको चङ्गलमा फसिसकेपछि अनि त्यसले भोग्छ के। अब नेपालमा के छ भने तपाईँको अन्तर्राष्ट्रिय हस्तक्षेप अहिले मात्रै आएको होइन यो कुरा। फेरि अहिलेकालाई नयाँ पुस्तालाई मात्रै हामीले दोष लगायौँ भने त्यो चाहिँ गलत हुन्छ, सोह्रै आना गलत हुन्छ। जुन बेलामा यदि विदेशीहरूको हस्तक्षेप हुँदैन थियो भने अहिले राणाहरूले आफूलाई श्री 3बाट श्री 5मा अपग्रेड गरिसकेका हुन्थे नेपालमा। राजा त्रिभुवन नै विदेशको शरणमा जानु पर्यो होइन र? त्यसपछि मात्रै श्री 3हरूले चाहिँ नि आफ्नो गद्दी छोडेर ल भइगयो नि त, अब राजा तपाईँको चाहिँ नि शासन तपाईँ फिर्ता लिनुहोस् अनि जनताहरूलाई पनि त्यसबाट अलिकति प्रजातन्त्र दिनुहोस् भनेर चन्द्र शमशेर के अरे मोहन शमशेरले गद्दी त्यागे होइन र? भन्दाखेरि विदेशी कुराहरू त छ त, पहिलेदेखि छ, म अहिलेकालाई मात्रै भन्दिनँ, तर अहिले इस्टाब्लिस गरेको तत्त्वले फेरि भोलि तपाईँ भन्नु न, त्यही जुन चाहिँ तत्त्वले राजालाई गद्दीमा बसायो, यो त भन्दाखेरि अलिकति नमिठो सुनिएला, तर त्यही तत्त्वले हो नि राजतन्त्र मिल्काउन पनि अहम भूमिका खेलेको त
नेपाली जनताले होइन,
होइन नि। नेपाली जनता त त्यसमा कारक मात्रै भएर आएका हुन् होइन, माध्यम मात्रै भएर आएका, परिचालित भएका हुन् नि त।
माध्यम भयो।
त्यो तत्त्वलाई फाल्नलाई त त्यसले अहम भूमिका खेल्यो नि। अब आज भनिँदैछ पहिचानको स्थापना, अनि यो सबैको स्थापना, अब भन्दै भन्दै पहिचान त केही पनि छैन। हेर्नुहोस्, पहिचानवादीहरूलाई नै बिचमा लडाइएको छ, उनीहरूलाई नै द्वन्द्वग्रस्त बनाइएको छ। यहाँ मलाई सुरेश र तपाईँलाई सरोज भन्दा के फरक पर्छ? पहिचान भने तपाईँलाई सरोज भन्नु हो, मलाई सुरेश भन्नु हो, होइन? पहिचान दिनु पर्यो नि। तर जो हिजो पहिचानको कुरा गरेर आउँथ्यो उनीहरूलाई एगेन्स्ट बनाइएको छ कि होइन? माइक्रो म्यानेजमेन्ट के तपाईँको
यो भूराजनीति चाहिँ भोग्नेहरूलाई मात्रै थाहा हुँदो रहेछ अलि धेरै बढी होइन।
भोग्ने होइन। हामीले त धेरै देख्यौँ नि। हामी कस्तो हौँ भने एउटा 72 सालको भुइँचालो आउँदा 59 सेकेन्ड आएको थियो होइन? 59 सेकेन्डभित्र जन्मिएर त्यहाँ मरिसक्ने पनि भाइरसहरू हुन्छन् के संसारमा। हामी पनि यस्तो हल्लिराखेको बेलामा जन्मियौँ कि हामीले यति हेऱ्यौँ। हेर्नुहोस्, पञ्चायती व्यवस्थालाई निर्विकल्प भनिन्थ्यो त्यति बेला। राजाको शासन जाने कुनै परिकल्पनै गर्न सकिँदैन थियो। पञ्चायती व्यवस्था गयो, त्यसपछि अनौठो कुरा भयो जो चाहिँ नि एकदम राजाको घरमा भइरहेको चाहिँ नि सभामा, एउटा समारोहमा होइन, एउटा रमाइलो कार्यक्रममा उहाँको चाहिँ नि वंश नै नाश हुन्छ, त्यस्तो पनि हामीले देख्यौँ। कहिले हामी परिकल्पनै गर्दैन थियौँ कि हाम्रो डाँडा काँडाहरूको चाहिँ नाम कस्तो भने गाइने लडा भिर, चोरकाटे बरको रुख, जोगी मारा, मतलब एउटा मान्छे मर्नु भनेको, मान्छे काहीँ दुर्घटना हुनु भनेको हाम्रो धेरै ठुलो घटना हो के। एउटा चोरलाई कसैले काटेको थियो भने त्यो ठाउँको नामै त्यो बसेको के। अब यहाँ त हेर्नुहोस्, एक रातमा चाहिँ 300-400 लासहरू भोलिपल्ट हामीले चाहिँ नि पत्रिकामा हेर्नुपर्ने दिन पनि बिताइयो होइन। यो गयो त्यो आयो, त्यो गयो ऊ आयो, ऊ गयो त्यो आयो, त्यो यस्तो भद्रगोल हामीले यो देख्यौँ कि अब यो बिचमा महाभूकम्प पनि यो एउटा शताब्दीमा आउने महाभूकम्प पनि हामीले बेहोऱ्यौँ। तर वास्तविक रूपमा दुःख चाहिँ जनताहरूको गएन के।
यस्तो पनि अवस्था आयो, प्रधानमन्त्रीले हेलिकप्टर चढेर सुरक्षाका लागि जानुपर्ने अवस्था पनि देख्यौँ नि हामीले।
त्यो पनि हेऱ्यौँ हामीले,
यहाँ पनि भू राजनीति जोडिन्छ, यी सबै कुरामा जोडिन्छ।
अनि त्यो पनि हेऱ्यौँ, किन जोडिँदैन? ए बाबा, सिम्पली, भेरी सिम्पली तपाईँ जेएनजी भन्ने जुन कुरा बङ्गलादेशमा देख्नुहुन्छ, तपाईँ नेपालमा देख्नुहुन्छ, तपाईँ इरानमा देख्नुहुन्छ, तपाईँ अरू अरू यस्तै यस्तै मुलुकहरूमा मात्रै देख्नुहुन्छ, त्यो किन देख्नुहुन्छ त? ए बाबा, त्यही कुरो किन यहाँ जोडिएको छ भनेर देख्न, ए पुरानाहरूले काम गर्न सकेनन् त्यसो भएर होइन नि, पुरानाहरूले गर्नुपर्ने काम गरिरहेछन् त।
केपी ओलीले गर्नुभएको थियो,
अनि उहाँले पनि गर्नुभएको थियो, उहाँ प्रचण्डले पनि गर्नुभएको थियो, के अरे देउबाले पनि गर्नुभएको थियो, त्योभन्दा अगाडिका अरूले पनि गरेका थिए। पहिला लोकेन्द्र बहादुर चन्दले पनि गर्नुभयो, कीर्तिनिधि विष्टले पनि गर्नुभयो, सबैले गर्नुपर्ने काम सबैले गर्छ के। तर त्यसप्रति त्यसको मूल्याङ्कन हुन्छ कि हुँदैन, त्योप्रति कसरी रियाक्ट गर्ने होइन, प्रतिक्रिया के हो, अब नयाँ शक्ति उब्जिँदाखेरि कसरी आउने र कसको भएर आउने भन्ने नै त हो रहेछ राजनीति। यो जियोपोलिटिक्ससँग जोडिँदैन भनेर कसले भनेको जेएनजी? तर के भने हरेक परिवर्तन नै जियोपोलिटिक्ससँग जोडिएको छ त नेपालको, यसलाई मात्रै दोष लाउने पनि कुरा छैन। मैले चाहिँ त्यो भनेको गर्ने नै के रहेछ भने शक्तिशालीले कमजोरहरूलाई कसरी हुन्छ कराब झ्याप बनाउने, कसरी हुन्छ
हामी भनेपछि हामी पनि शक्तिशाली धनीको हुनु विकल्प छैन
छैन हो। तर आत्मनिर्भर जो बन्छ त्यसको तोड कसैसँग पनि छैन के। म कसैसँग हातै फैलाउँदिनँ भने उसको शर्त पनि म मान्दिनँ नि त। र मान्दिनँ भनेर हेर्नुहोस्, नेपाल यसै पनि सेन्सिटिभ छ, यो हामीले भन्नै पर्दैन कि एउटा दुईटा चाहिँ नि एकदम विशाल अर्थतन्त्रको बिचमा त त्यो आफै छँदैछ, तर ती दुइटै अर्थतन्त्रलाई चाहिँ नि न्युट्रलाइज गर्न चाहेको संसारकै महाशक्ति अमेरिका पनि यसमा इन्ट्रेस्टेड छ र चाइना, इन्डिया र अमेरिका भनौँ अथवा युरोपियन इन्ट्रेस्ट भनौँ, यसको बिचमा त सेन्सिटिभ एकदमै संवेदनशील मुलुक रहेको त नेपालै हो नि त। त्यसकारण हामीले कुनै एउटा पक्ष लिएर चाहिँ पावर सञ्चय गर्छु, म शक्तिशाली बनिरहन्छु भनेर सोच्यो भने त्यो चाहिँ अस्थायी राजनीति नै हो र त्यो जहिले पनि बारुदमाथिको राजनीति नै हो र आफूलाई जहिल्यै पनि धरापमा हाल्ने राजनीति नै हो। हामीले कम्तीमा अब यस्तो एउटा चाहिँ शक्तिलाई खोज्नु छ, यो तिनै शक्तिहरूलाई पहिला प्रचण्डले भन्नुहुन्थ्यो कम्फर्टेबल सरकार भनेर, किन भन्नुभएको भनेर मलाई एकदमै उहाँप्रति चाहिँ नराम्रो धारणा लाग्थ्यो। अहिले मलाई उहाँ राइट लाग्दै हुनुहुन्छ के, किनभने कम्फर्टेबल यताको लागि पनि सहज, उताको लागि पनि सहज। बरु अहिले कस्तो भने अब दुईटा त्यसमा कम्पोनेन्ट जोड्नु पर्यो क्या। अर्को त्यो तेस्रो शक्ति अमेरिकालाई पनि सहज हुने र नेपाली आफैलाई पनि सहज हुने, नेपालको लागि पनि राम्रो हुने, यो चारवटा चारै दिशाको लागि चाहिँ कम्फर्टेबल हुनुपर्दो रहेछ। त्यति बेला उहाँले दुईटा मात्रै मुलुक देखाएर कम्फर्टेबल सरकार भन्नुभएको थियो, अब चाहिँ चारवटा तत्त्वलाई कम्फर्टेबल सरकार भन्नुपर्ने रहेछ।
भनेपछि ब्यालेन्स गर्नुको विकल्प छैन।
ब्यालेन्स गर्नुको विकल्पै छैन।
अनि अहिले अर्को एउटा पक्षले चाहिँ जबरजस्त अहिले के भनिरहेछ भने यो सन्तुलन कायम गर्नको लागि नेपालमा राज संस्था अनिवार्य चाहिन्छ भनेर भनिरहेछ। यो एउटा उपाय हुन सक्छ
त्यो पनि हुनसक्छ होइन, त्यो पनि हुनसक्छ नि। एउटा धेरै ठुलो मासले चाहिँ नि आस्था राख्ने केन्द्र त हो नि उहाँ, होइन? त्यत्रो ठुलो मासलाई चाहिँ एउटा असन्तुष्ट र चाहिँ नि एउटा गुनासो बोकेर एउटा कुनामा फालिराख्नुको मतलब के हो भने कुनै पनि बेला त्यसले चाहिँ नि आगो समात्न सक्छ भन्ने हो नि त, होइन? कहिल्यै पनि हेर्नुहोस्, एउटा टेबलमा बसेर युद्धको चाहिँ नि छिनोफानो हुँदाखेरि पनि, युद्धलाई शान्तिमा ल्याउँदाखेरि पनि दुवै पक्षले विन विन गर्ने एउटा त्यहाँ द्वन्द्वरत पक्षहरूको चाहिँ नि एउटा दुवैले जितेको एउटा आभास गराएर मात्रै त्यो टेबल चाहिँ सफल हुन्छ कि। अब एउटा पक्षलाई हराएर अर्को पक्षले जितेको भन्ने महसुस गरायो भने यो देशमा स्थायी शान्ति कहिले पनि आउँदैन।
एकजना विज्ञ अथवा एकजना जानकारको मैले कुराकानी सुनिरहेको थिएँ। गीत सङ्गीत संस्कृतिको क्षेत्रलाई त राज संस्था झन् आवश्यक छ, उसले त्यसलाई प्रवर्धन गर्छ। राजनीतिले भनेको त चलखेल गर्ने मात्रै हो, त्यतापट्टि ध्यान दिनै पाउँदैन भनेर भनिरहन्थ्यो।
अब त्यो चाहिँ कस्तो भने म राजा महेन्द्रप्रति त्यत्तिको पूर्वाग्रही पनि बन्न मिल्दैन, किनभने उहाँले चाहिँ नि भारतदेखि चाहिँ दार्जिलिङदेखि हाम्रा स्रष्टाहरू बोलाएर पनि होइन एउटा अनि एकाडेमी आफ्नै जग्गामा चाहिँ राखेर एउटा स्थापना गर्नुभएको पनि हो।
यो सत्य हो।
र उहाँले गीत सङ्गीत पनि लेख्नुहुन्छ। अहिलेका पूर्व राजा, पहिले हाम्रो पहिलाको बडा महारानी, उहाँहरू गीत सङ्गीत लेख्नुहुन्थ्यो होइन। राजपरिवारको धेरै यो कला क्षेत्रमा उहाँ एउटा मबिबी शाह साहित्यकारको रूपमा धेरै छ उहाँहरूको, हजुर हजुर धेरै छ उहाँहरूको चाहिँ योगदान।
जी शाह, चाँदनी शाह,
तर म के भन्छु भने 1886 म चाहिँ फेरि त्यहीँ जान्छु, जुन बेलामा संयुक्त राष्ट्र सङ्घले स्रष्टाहरूलाई अधिकार दिनुपर्छ, त्यो उनीहरूको बौद्धिक सम्पत्ति हो भने जस्तै 1886मै भएको बन कन्भेन्सनलाई चाहिँ नि राजपरिवारबाट पनि खासै सम्बोधन भएको छैन। यद्यपि 2022 सालमै चाहिँ मुलुकी ऐन भन्ने आएर कपिराइट भन्ने चाहिँ नि विषय बुझिन्छ, बुझेको छ, बौद्धिक सम्पत्ति विषय भन्ने पनि बुझिन्छ। तर नारायण गोपालले पनि कतिचोटि रोयल्टीको कुरा उठाउनु भएको थियो। यद्यपि त्यो कुरा चाहिँ स्थापना गर्न उहाँहरू चुकेको।
भू राजनीतिको दबाब थियो कि त्यति बेला पनि?
अनि राजा महाराजा चाहिँ पहिलाको जुन एकदम निरङ्कुश राजाहरू हुन्थे नि, जुन बेलामा चाहिँ मनोरञ्जन यताउति रसरङमा चाहिँ धेरै भुल्ने राजाहरूले कला संस्कृतिको विकास त गर्नुभएको छ। तर राजा महेन्द्र जत्तिकै एकदमै तीक्ष्ण तीव्र एउटा राष्ट्रियताको र आफ्नो भाषा जगेर्ना साहित्यको कारणले चाहिँ नि जागरुक भएर कला संस्कृति साहित्यको चाहिँ नि उत्थान अरू राजाहरूले गर्नु भएको छैन, न राजा महेन्द्रभन्दा अगाडि न राजा महेन्द्रभन्दा पछाडि।
हामी अन्त्यमा छौँ, एकदमै बुदागत रूपमा एक शब्दमा। अब यो जुन परिस्थिति यहाँले व्याख्या गर्नुभयो नि, गीत सङ्गीत होस् चाहे देशको राजनीति या कूटनीति या समग्र परिस्थितिको, यसबाट हामी अगाडि जान, बलियो हुन, त्यसलाई सन्तुलन गर्न 1 2 3 4 गर्नुपर्ने ठ्याक्कै के के हो एउटा बुदागत रूपमा भन्नु
सबभन्दा पहिलो कुरा त हामी माइक्रो म्यानेजमेन्ट अन्तर्गत हामी अरूको टार्गेटमा छौँ भन्ने कुरो बुझ्न पर्यो नेपालीहरूले। त्यो भनेको पासोमा बाँधिएको चरा जस्तै कुरा हो। हामी अरूको कसैको ट्र्यापमा परिसकेपछि धेरै चटपटाउनु हुँदैन। धेरै चटपटाउनुको मतलब त्यो फस्नु हो। त्यसकारण
कि शक्ति सञ्चय गरेर तोड्न पर्यो।
हो कि त त्यसलाई तोड्नै सक्नु पर्यो कि त धेरै चटपटाउनु हुँदैन। यहाँ नेताहरू त नेताको लेभलमा फुटेका छन्, एकले अर्कालाई गाली गर्छन्। तर सामाजिक सञ्जाल हेर्छु म, समर्थकले समर्थकलाई गाली गरिरहेको हुन्छ कि अरे बाबा किन गरेको, तिमी को हो र तिमीलाई के थाहा छ होइन, तिम्रो हैसियत के अरूलाई त्यसरी गाली गर्ने, अनि तिमीलाई के फाइदा, देशलाई के फाइदा, के फाइदा छैन। पहिलो कुरो राजनीति भनेको यो ठुलो तहको खेल हो। यो हामी जस्ता आम सर्वसाधारणहरूले बुझ्नको लागि अलिकति धेरै नै इन्ट्रेस्टेड भएर धेरै नै अध्ययन गर्नुपर्ने हुन्छ।
एक नम्बर यो। अरू
एक नम्बर, हामी एकले अर्कालाई सद्भाव कायम गरौँ भन्ने एक नम्बर हो। अब दोस्रो नम्बर के भने अब चुनाव हुँदैछ। चुनाव भइसकेपछि निसन्देह आफूले आफूलाई सर्वश्रेष्ठ बनाउने चाहिँ एउटा कोसिस हुन्छ नै। फलाना चोर हो कि तिलाना चोर हो तिर नगइकन, गाली नगरिकन म चाहिँ यसो गर्छु भनेर एउटा स्पष्ट खाका जनतालाई दिएर जानुहोस्, ताकि जनतालाई छान्नलाई सजिलो होस्। यो देश के गर्यो भने विकास हुन्छ, के गर्यो भने परनिर्भरता कम हुन्छ र हामी विदेशीको चङ्गुलबाट हल्का हट्छौँ। हेर्नुहोस्, विदेशीलाई गाली गरेर पनि हुनेवाला केही छैन। ओइ मेरो त्यो छिमेकीको साथीले भने जस्तै उसले पैसा कमाएपछि त्यो छिमेकको घर किन्ने नै हो कि भन्दा हाम्रो श्रमलाई सकेसम्म सस्तोमा किन्न जो पनि चाहन्छ, हाम्रो प्राकृतिक सम्पदाहरू चाहन्छन्। अब विदेशीको उनीहरूले बाबा आफ्नो लागि संसारभरि पोलिसी एउटा लगाएका छन्, गर्छन् उनीहरूले, शक्तिशाली भएपछि गर्छ के। हामी विदेशीलाई पनि गाली नगरौँ, तर हामी आफै चाहिँ त्यसबाट बच्न के गर्नुपर्छ, आत्मनिर्भरताको बाटो खोजौँ, होइन? र म कुनै एउटा पार्टी यहाँ संस्कृति भन्ने बित्तिकै हर्क साम्पाङ भन्ने चाहिँ बुझिन्छ क्या, तर हर्क साम्पाङ होइन नि त, यो त हाम्रो कल्चर हो नि त। हर्क साम्पाङले अँगाल्नु भयो, त्यो कुरा राम्रो लागेको छ, किनभने अब कम्तीमा 10 वर्ष चाहिँ नेपालीहरूले श्रम नै गर्नुपर्छ होला। आज ढुङ्गा बोकेर उहाँले कोकाको पानी ल्याउनु भयो होला, भोलि हामी फलाम खानी खनौँ न यार, होइन? दैलेखमा चाहिँ पत्ता लगाए सुन खानी खनौँ, के अरे पेट्रोल खानी खनौँ न, ल हामी गरौँ न। हामीले श्रम गर्नुको कुनै विकल्प नै छैन, त्यसकारण अरूले पनि यो अँगाल्नु पर्यो, होइन?
हस्
सबै पार्टीले सबैले त्यसलाई सिद्धान्त बनाउनु पर्यो, आत्मनिर्भरता श्रमबाट आउँछ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हजुर, एकदम तपाईँलाई पनि धेरै धेरै धन्यवाद। कहाँ कहाँ अब गएर के के कुराहरू गरियो, तर म कतै पनि कुनै पनि आग्रह पूर्वाग्रहबाट प्रभावित भएर यो मैले भनेको होइन। एउटा केटाकेटीदेखि अहिलेसम्म यो देशको चाहिँ जे जे अवस्थाहरू भोग्दै आइयो, त्यो भुक्तभोगी एउटा नागरिकको हैसियतले मैले राखेका कुराहरू यहाँहरूले मान्न पनि सक्नुहुन्छ, नमान्न पनि सक्नुहुन्छ। मलाई स्वस्थ टिप्पणी, स्वस्थ आलोचनाको एकदमै स्वागत छ भनेर म भन्न चाहन्छु।
हस् हस्, यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो वरिष्ठ सङ्गीतकार गायक सुरेश अधिकारी। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।